नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी। अहिले हामी वीरगञ्जको पतञ्जली नाम सुनिरहनु भयो होला। पतञ्जली आयुर्वेदको फ्याक्ट्रीमा आएका छौँ। वीरगञ्जमा छ, एकदमै विशाल रहेछ ठाउँ।
हामी कहाँ छौँ रे यति बेला?
वीरगञ्ज गाडी वीरगञ्जको के अरे पतञ्जली।
पतञ्जलीको यो मेन नेपाल अधिराज्यभर जति पनि प्रडक्टहरू सप्लाई हुन्छ त्यो यहीँबाट चाहिँ उत्पादन हुन्छ र सप्लाई हुन्छ यति बेला।
ए
यो चाहिँ यहाँ वीरगन्जमा।
पतञ्जलीको औषधि देखेर थिएँ, आज फ्याक्ट्रीमा आउनु पर्यो।
हजुर,
ठुलो छ एरिया, यहाँबाट पर पर कता कता छ। हामी अहिले तिनवटा गाडीमा आएको छौँ। अब धुमफोको केही सुटिङ हामी यो पतञ्जलीको फ्याक्ट्रीमै गर्छौँ। र यहाँको पतञ्जलीको जसले हेर्नु भएको छ फ्याक्ट्री, उहाँहरूले धेरै नै साथ दिइरहनु भएको छ धुमफोको लागि पनि। पतञ्जली रामदेव बाबा, कसैलाई आयुर्वेदिक औषधि चाहिएको छ भने भन्नु होला, म लिएर आउनेछु। के हो कालीलाई अन्त पठाउनु लाग्यो। हाम्रो तबरेज वीरगञ्जको हर्ताकर्ता मान्छे। गाडी कता राख्नु पर, हामी कता भित्र हो। पतञ्जली सम्माननीय राष्ट्रपति श्रीमती विद्या भण्डारीज्यूबाट परम पूज्य योग ऋषि स्वामी रामदेवजी महाराज तथा आयुर्वेद शिरोमणि आचार्य श्री बालकृष्णजी महाराजको मार्गदर्शन एवं गैर आवासीय नेपाली सङ्घ संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो र भन्नाले मतलब राष्ट्रपतिज्यूले नै उद्घाटन गर्नुभएको रहेछ पतञ्जली।
भित्र अब जाने गर्दै जाँदा नि हुन्छ।
रामदेव बाबा यो सबै यहीँ बनायो नि त।
उतातिर फ्याक्ट्री छ उता।
ए त्यो चाहिँ बनेर आइसक्यो, यो चाहिँ बनेर आइसक्यो।
हजुर, यिनीहरू त यो अफिस
ए यो
बनाउने ठाउँ उता छ, यता माथि ल्याब भयो, यहाँ माथि
ठुलो पो रहेछ त।
ठुलो छ। हेर्नु नै यही हो त। अनि खासमा त बस्नु
हेलो जय किशन दाई, मोबाइल टिभी, नमस्ते।
हामी पतञ्जलीमा छौँ।
दुई शब्द बोल्नुपर्ने हो।
बोल्देऊ नि त।
नमस्ते दर्शकवृन्द, हामी धुम्फोको टिम अहिले वीरगन्जमा आइपुगेका छौँ।
पतञ्जली।
त्यसै अन्तर्गत अहिले हामी पतञ्जली आयुर्वेद प्रणालीमा हामी छौँ। अब हामी पतञ्जली आयुर्वेद प्रणालीमा छौँ।
ल
हाम्रो युवराज सर आइपुग्नुभयो।
नमस्कार। 12-15 भनेको थिएँ मैले।
हाम्रो तिनजना त जानु भयो।
उहाँ चाहिँ पतञ्जलीको यहाँको हेर्ने हुनुहुन्छ, उहाँ चाहिँ युवराज सुवेदी। हजुर मोबाइल टिभीमा हुनुहुन्छ यति बेला।
मैले हिजो पनि खिचाएको थिएँ उहाँको।
आज उहाँलाई चाहिँ त्यो समारोहमा भेट्नु भएको थियो, आज उहाँकै अफिसमा भेट्दै हुनुहुन्छ।
नेकपाको जुन अखिल नेपाल पर्यटक महासङ्घ छ, त्यसको संस्थापक अध्यक्ष मैले लेखेको थिएँ। अनि पछि म यता बोर्डमा गएँ। बोर्डमा गइसकेपछि बोर्डमा
एकछिनभित्र मिटिङ चल्दैछ, म चाहिँ यसो बाहिर हेरौँ भनेर। पतञ्जलीको फ्याक्ट्रीहरूमध्ये चाहिँ सबैभन्दा ठुलो चाहिँ यही वीरगन्जमै रहेछ यही। अब हामी पतञ्जली वीरगन्जबाट निस्किँदैछौँ। हाम्रो गाडीहरू पनि आइसक्यो र एकदम रमाइलो भयो। र हाम्रो पतञ्जलीको हाम्रो वीरगन्ज शाखाको हाकिम साहबले एकदमै सहयोग गरिदिनु भयो होइन, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। आइसकेको छ यहाँ लालपरी पनि आइसक्यो,
के छ?
अर्को हाम्रो स्कोर पनि आइसक्यो। अब हामी निस्किन्छौँ।
छैन, यहाँ पतञ्जलीमा छौँ हामी।
अब लाग्ने रे दाइ होइन,
लाग्ने हो।
अब त्यही बस्ने दाइ केमा बस्नु?
यहाँ भेटघाट जयलाई भिडियो खिच्दै हुन्छ
गाडी चेन्ज गरेँ है दाइ, तपाईँको गाडीमा बस्छ।
ए हुन्छ।
होला जस्तो लाग्छ नि।
वीरगन्जसम्म आउँदा काली चाहिँ फोहोरी भइरहेछ। अब काठमाडौँ लगेर नुहाइदिनुपर्छ।
यसलाई ए काली यही हो है, काली धेरै फोहोर भएको छ।
यो काली फोहोर भइरहेछ।
छौँ धुम्फोमा हामी इन्ट्री गर्दैछौँ, डेब्यू गर्दैछौँ अहिले होइन। त्यसको लागि जयकिशन बस्नेतलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
धुम्फो झकास रहोस्, अग्रिम शुभकामना।
धुम्फोले धुम मचाउँदैछ, त्यसको लागि धुम मचाउनु पर्छ,
धुम मचाउनु, उधुम मचाउनु पर्छ, उधुम
उधुम
एकदम
मचाउनु पर्छ,
मचाउनु पर्छ धुम्फोले।
एकदमै मचाउनु।
धुमफोले उधुम मचाउनु पर्छ, मचिन्छ नि।
यस।
हामीले फर्स्टमा धादिङ बेसीमा गरेका थियौँ सुटिङ, त्यसपछि पोखरा गयौँ र त्यसपछि अर्को धादिङ मसिने भन्ने ठाउँमा गयौँ र त्यसपछि अस्ति हामी आयौँ कुलेखानी मार्खु, कुलेखानी मार्खुबाट हेटौँडा, हेटौँडाबाट अहिले वीरगन्ज, वीरगन्जबाट नै अलि हामी यहाँ भित्र आएर पतञ्जलीको कम्पाउन्डभित्र छौँ, पतञ्जलीको कम्पाउन्डभित्र। र धुमको मैले पहिला पनि भनेको थिएँ एउटा फर्स्टको भिडियोमा, यसमा लोकेसन एकदम धेरै धेरै ठाउँमा छ, किनभने स्टोरी नै त्यस्तै खालको छ होइन, त्यो कारणले गर्दाखेरि हो। यसपछि हामी वीरगन्जको सुटिङ सिद्ध्याएर हामी जान्छौँ मेलम्ची, मेलम्चीबाट फर्केपछि हामी जान्छौँ दामन। यस्तै छ, जस कहाँ कहाँ हुन्छ म सुटिङ रिपोर्ट देखाउँदै जानेछु। तर अहिले मोबाइल टिभीमा हाल्न पाइरहेको छैन, कारण किनभने म बसेको ठाउँमा अस्ति अस्ति नेटै थिएन, नेट सेट, त्यस कारणले गर्दाखेरि हाल्न पाएको थिएन। एकैचोटि अब दिनदिनै आउँछ, प्रतीक्षा गर्नु होला। र धुम फोर पनि चाँडै नै आउँछ भन्दै अब म चाहिँ बसेँ।
छैन।
छैन।
अरे यार तू खाली फोन करेला अइबे ना करेला मत।
नमस्ते, म कलाकार जयकिशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। अहिले म छु वीरगन्ज। म अहिले छु म वीरगन्ज। तब्रेज यता। अहिले म हाम्रो तब्रेजको यहाँ घरमा छु। यो ठाउँको नाम के अरे?
जगन्नाथ वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 22,
वीरगन्ज महानगरपालिका जगन्नाथपुर होइन, वार्ड नम्बर 22।
वार्ड नम्बर 22। हजुर,
हामी अहिले वीरगन्जमा छौँ र अहिले म धुम्फोको सुटिङको क्रममा थिएँ र यहाँ अहिले हाम्रो तब्रेजको दाईको होइन, दाइजूको उहाँको दाईको बिहे छ यहाँ र त्यो बिहेको यसमा आइरहेको छु।
हाम्रो खेलकुद
ठिक छ।
भाइ शादी मुबारक के लिए दूल्हा का मुबारक दे दिया। मुबारक।
सबभन्दा पहिला शुभकामना दिनु त म भयो होला नि, यहाँ भेटेको भए।
तब्रेज दुला चाहिँ उहाँ हो? ए दाइ चाहिँ उहाँ भाइ होइन? ए बिहा गर्दा कस्तो लागिरहेको छ
कस्तो लाग्यो?
अनुभव?
अब पहिला त अलि फ्री थियो, अब टेन्सन
अब बन्धनमा बाँधियो।
होइन, अब टेन्सन बढ्यो, अब टेन्सन किन बढाइने अब?
बिहाको लड्डु खाए पनि पस्ताउने, नखाए पनि पस्ताउने भन्छ होइन? खाएर पस्ताएको राम्रो होइन? हाम्रो पतञ्जलीको तपाईँ होइन, तपाईँको नाम के अरे?
मेरो युवराज
आचार्य ए सुवेदी। हाम्रो पतञ्जली कसले लाउनुहुन्छ, युज गर्नुहुन्छ औषधि पतञ्जली? हाम्रो बाबा रामदेवको एकदमै चर्चित यहाँको वीरगन्जमा उहाँले हेर्नुहुन्छ पतञ्जलीको। तपाईँको के भन्नु केही छ वीरगन्जमा?
ल विज्ञापन गरिहाल्नु है, विज्ञापन गरिहाल्नु पाएको बेला मोबाइल विज्ञापन गरिहाल्नु,
त्यही भने
के विज्ञापन गर्नु छ?
पतञ्जलीको विज्ञापन।
पतञ्जली त्यतिकै फेमस छ होइन?
बिहेमा आउँदा नि पतञ्जलीको विज्ञापन गरेको छोडेर।
त्यतिकै फेमस छ, नामै काफी छ, नामै काफी छ, पतञ्जली नामै काफी छ।
नामै फेमस छ।
पतञ्जली मैले पनि विज्ञापन गरिदिएँ, पतञ्जलीको प्रोडक्टहरू युज गर्नु होला। अब यता हुनुहुन्छ एकदम युवा नेत्री, भविष्यको मन्त्री सृजना वाग्ले, अहिले प्रधानमन्त्री हो नि।
उप प्रधानमन्त्री।
नमस्कार।
वीरगन्जमा बिहामा आइरहेको छौँ हामी होइन, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अब बिहेमा आउनु पाउँदा रमाइलो नलाग्ने भन्ने नै हुँदैन होइन, रमाइलो लागिरहेछ। अब हामी यहाँ धेरैजना छौँ यता।
हामीले एउटा रमाइलो चिज खाइ पनि सक्यौँ, गुलियो गुलियो दामी।
अब यता यता नि देखाउनु न, यता सबैजना हुनुहुन्छ।
यता हाम्रो तुलसी बास्कोटा हुनुहुन्छ, हाम्रो धुम्फोको डाइरेक्टर।
नमस्ते।
हामी भोलि र पर्सि हामी धुम्फोको पनि सुटिङ गर्छौँ यहाँ गर्छौँ।
सुटिङ गर्छौँ ला, हाम्रो पनि रोल छ, हाम्रो पनि रोल छ रुम्फोमा।
तिम्रो त मेन रोल छ नि, तर
ला हो, म पनि फिल्ममा आउने भएँ।
मुख्य भूमिका।
यतापट्टि हुनुहुन्छ हाम्रो अनलाइन पाना
हेलो नमस्ते।
.com सञ्चालक नारायण प्रसाद अधिकारी। उतापट्टि हुनुहुन्छ हाम्रो इन्द्र मल्ल, उहाँ जनकपुरबाट यहाँ हेर्नु भएको छ हाम्रो तब्रेजको दाईको बिहामा।
टिममै हुनुहुन्छ।
तपाईँहरू हुनुहुन्छ अहिले मोबाइल टिभीमा। अब उहाँबाट सुरु गरेँ मैले, आफ्नो परिचय गरिदिनु दिनु।
यो त नि फ्याट्टै बसिहाल्छ क्यामेरा निकाल्नु।
दिनेश पोखरेल बनाइदिनु।
अर्को बहादुर छेत्री।
हजुर, उहाँ हाम्रो आजभन्दा धेरै अगाडि 2033 सालको बक्सिङ प्लेयर। 33 कति?
त्यति नै खेला
33 हो है। त्यो बेला कतिको बक्सिङ खेलाडी कतिको हुन्थ्यो है?
धेरै हुन्थ्यो अहिलेभन्दा, धेरै हुन्थ्यो त्यतिखेर।
त्यो बेला हुन्थ्यो है कराते भन्दा नि बक्सिङ अलिक
कराते भन्ने बाहिर केही होइन, बाहिर गेम कराते भन्ने गेम खेल्नै पाउँदैन त्यतिखेर।
पाउँदैन थियो।
बक्सिङ मात्रै हामीले, त्यो पनि मुस्किलले खेल्न पाइन्थ्यो त्यतिखेर।
ए बक्सिङमा ए हजुर हजुर, यहाँ त मैले देखाइहालेँ,
नमस्ते, म रमेश भुर्तेल।
यता पाइन्छ। हजुर,
अब के भन्नुभयो?
जे भन्दा नि हुन्छ, जे भन्दा नि हुन्छ।
काठमाडौँ चाबेल।
चाबेल। हजुर,
तबरेज गाजा दाजुको पार्टीमा रमाइलो सेलिब्रेसन
म त आज पहिलोचोटि हो वीरगन्ज आएको, म त आएकै थिएन।
बिरगन्ज पहिला आएको थिएन। उहाँ हुनुहुन्छ पूर्ण तामाङ।
यो फर्स्ट आएकै पूर्ण तामाङ।
पहिलोपल्ट वीरगन्ज।
पहिलोचोटि हजुर, गाडी लिएर चाहिँ पहिलोचोटि आज आएको, म आएकै थिएन।
यो आज कालीले दुःख देखाएन।